यो चाहिँ भिडियो हेर्नुहोस् है त।
त्यो फुच्चे चाहिँ मैले कहिले नराम्रो एउटा के मिस्टेक गरौँला र मेरो बारेमा चाहिँ एउटा आर्टिकल तयार पारौँ, लेखौँला भन्ने।
यो भिडियोमा छ डोना थापाको इन्टरभ्यू छ है। डोना थापा योभन्दा लगभग 2-3 वर्ष अगाडिको राम्रो फुटबल खेलाडी हो। यो चाहिँ कलर्स अफ गेम भन्ने पोडकास्टमा चाहिँ उनी गएको रहेछन्। त्यो पोडकास्टमा चाहिँ तपाईँले के ख्याल गर्नुभयो, तपाईँले यहाँनिर चाहिँ ब्लर गरेको देख्नु भएको छ। त्यो चाहिँ किन ब्लर गराएको छ भने नर्मल्ली त खासै ब्लर हुँदैन नर्मल उहरूमा चाहिँ, नर्मल पोडकास्टहरूमा, तर त्यो पोडकास्टमा चाहिँ किन ब्लर छ भने त्यो पोडकास्टको स्पोन्सर छ न्यू ब्यालेन्स। न्यू ब्यालेन्स भनेको त्यसले चाहिँ स्पोर्ट वेयरहरू चाहिँ जस्तै जुत्ताहरू, ट्र्याकहरू त्यस्तो चाहिँ प्रड्युस गर्छ। त्यसमा चाहिँ अब उसलाई के प्रब्लम भयो भने डोना थापाले चाहिँ यत्रो ठुलो एडिडास लेखेको चाहिँ लुगा लगाइरहेको छ अनि त्यो प्रोग्रामको स्पोन्सर छ न्यू ब्यालेन्स। अब यहाँनिर के हुन्छ भने ब्रान्डले चाहिँ आफूले कुनै प्रोग्राम अथवा कुनै चिजहरूलाई चाहिँ स्पोन्सर गरेको छ भने ब्रान्ड भ्यालु खोजिरहेको हुन्छ कि। ब्रान्ड भ्यालु चाहिँ अब कहाँबाट पाउँछ त? यसमा त के हुन्थ्यो भने यदि त्यो उसले ब्लर नगरेको भएदेखि ब्रान्ड भ्यालु कसले पाउँथ्यो? एडिडासले पाउँथ्यो। त्यही भएर जहिले पनि जुनसुकै जस्तै प्रोजेक्टहरू गर्दा, जुनसुकै कामहरू गर्दाखेरि चाहिँ ब्रान्डले के के खोजिरहेको छ, हाम्रो ब्रान्डलाई ह्याम्पर हुने चिजहरू चाहिँ के के छ, त्यो कुरा चाहिँ जहिले पनि ख्याल गर्नुपर्छ। अब पोडकास्टमा बोलाउने मान्छेले यो नबुझेर बोलाएको हो कि अब उसले चाहिँ यदि त्यति बेलालाई उसँग न्यू ब्यालेन्सको नै टी सर्टहरू थियो भने एकछिनलाई यो लाउनुहोस् भनेर रिक्वेस्ट गर्नु पनि सक्थ्यो होला। तर यसले गर्दा चाहिँ अब पछिलाई चाहिँ अरू कसैले गर्दै पोडकास्टहरू गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ र स्पोन्सरहरू खोज्दै हुनुहुन्छ भने चाहिँ ब्रान्ड भ्यालु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। सबैले चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु होला। जसले पनि गर्नुहुन्छ, स्पोन्सर जसले पाउनुहुन्छ त्यो स्पोन्सर गर्नेलाई चाहिँ भ्यालु चाहिँ दिनुपर्छ। यसमा चाहिँ यो नगरेको देखियो अथवा यसमा चाहिँ कुनै मिस्टेक भयो, तपाईँले यसमा कमेन्ट गर्नुहोस् र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यो भिडियोलाई सेभ गरेर राख्नुहोस्, पछिलाई तपाईँलाई काम लाग्न सक्छ। Thank you.